र नेपाल सरकारसँगै अमेरिकाले पनि माओवादी आतंककारीको सूचीमा राख्यो। तब बल्ल देखाउनको लागि भए पनि इन्डियाले माओवादी नेताहरूलाई पक्राउ गर्न सुरु गर्यो। यो कुरा अमेरिकी एम्बेसीले त्यो बेला पठाएको एउटा गोप्य, अति गोप्य केबल, जुन विकिलिक्समा केही अगाडि लिक भएको थियो, त्यसमा पनि उल्लेख भएको छ। यहाँ हेर्नुहोला। यही बीच माओवादी नेता बाबुराम भट्टराई पनि जेएनयुमा पढेका र त्यही बेला जेएनयुमा पढ्दाका नजिकका साथीहरू त्यो बेलासम्म इन्डियाका उच्च पदमा पुगिसकेका थिए, जसमध्ये धेरै रका एजेन्ट भइसकेका थिए, धेरै उच्च स्तरका राजनीतिज्ञ भइसकेका थिए, धेरै टप लेभलका ब्युरोक्रेट्स भइसकेका थिए। इन्डियामा तिनै मानिसहरूको उपयोग गरेर त्यो बेला बाबुराम भट्टराईले माओवादी आन्दोलनलाई इन्डियाको सहयोगभित्र पारेको र नेपाल सरकारले दबाब सिर्जना गरेको भनेर रञ्जित रेले आफ्नो पुस्तकमा लेखेका छन्। अर्थात् इन्डिया र त्यसमा पनि माथिल्लो तहसम्म माओवादीलाई पुर्याउनुमा बाबुराम भट्टराईको।